दर्शकवृन्द, नागरिकपोष्ट.कमद्वारा आयोजित संवाद कार्यक्रममा वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर श्री शिवजङ कुँवरजी हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ। म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार।
धन्यवाद।
डाक्टर साहब, यहाँले बालबालिकाको क्षेत्रलाई नै अँगाल्नुको मुख्य कारण के हो र यो कोबाट प्रेरणा पाउनुभयो?
हजुर, सकेर आउने क्रममा मैले विदेशबाट आफ्नै बच्चा 2 महिना 10 दिनको बच्चालाई मैले क्यारी ब्यागमा ल्याएको थिएँ। तत्पश्चात बच्चाको केयर गर्नको लागि गएँ र केही समय त्यो मैले आफूले पनि भोलिन्टियर पनि गरेँ। आफ्ना अग्रज डक्टरहरूद्वारा पनि मेरो आफ्नो बच्चाको पनि केयर पनि हुने, मैले पनि बालबच्चा सम्बन्धी पनि नलेज पनि हुने भएकोले पछि मैले कान्ति बाल अस्पतालमा लगभग 4 वर्षभन्दा बढी समय काम गर्ने मौका मिल्यो। त्यसपछि त्यो मैले बाल सम्बन्धी विषयमा विशेषज्ञ हासिल गरेँ। यसको मेन त प्रेरणा नै मैले आफ्नै बच्चालाई केयर गर्नुपर्ने भएकोले नै म अहिले हाल बालरोग विशेषज्ञको रूपमा कार्यरत छु। अनुपातमा अहिले चाहिँ बाल मृत्युदर निकै कम भएको छ। नेपाल सरकार लगायत बाल अस्पताल त्यस्तै प्राइभेट क्लिनिकहरूले पनि बालबच्चा सम्बन्धी चाहिँ विशेष अभियान नै त्यो ल्याएका छन्। पहिला पहिला 15,000 र 20,000 बच्चाहरूको मृत्यु हुन्थ्यो भने अहिले चाहिँ खासै त्यस्तो डायरिया नै भएर मृत्यु भएको छैन। र अहिले चाहिँ आएर बढी चाहिँ अस्पतालमै बच्चाहरूको जन्म हुन्छ। त्यही अनुसार त्यसमा बाल विशेषज्ञहरूले पनि राम्रोसँग केयर गर्नुहुन्छ र फलोअपमा बोलाउनु पनि हुन्छ। पहिलेको भन्दा अहिले चाहिँ बाल मृत्युदर चाहिँ निकै कम भइरहेको छ।
बालबालिकालाई लाग्ने रोगहरू।
बच्चाहरूमा बढी निमोनियाहरू हुने, एकदमै बढी फ्लूहरू पनि हुने। अहिले फेरि काठमाडौँमा अलिकति पोल्युसन पनि छ, त्यसले गर्दा पनि बच्चाहरूमा श्वास प्रश्वासको सम्बन्धी रोगहरू नै बढी नै त्यसलाई भन्दा बालरोग विशेषज्ञको लागि विशेष रूपले जाँच गर्न आउने भएकोले हामीले त्यही अनुसारको क्लिनिकल फाइन्डिङ हुन्छ। कतिपय केसमा अब ल्याब इन्भेस्टिगेसन पनि गर्छौँ र त्यो अनुसारले डायग्नोसिस गरेर हामीले मेडिसिन चलाउँछौँ र त्यो अनुसारले बच्चालाई हामी फलोअप पनि गर्छौँ र त्यो अनुसारले बच्चाको चाहिँ डे बाई डे केयर हुन्छ।